ओम श्री परमहंसाय नमः। सबैमा प्रेमले भरिएको जय सच्चिदानन्द। आत्मबन्धन प्रेम नमन। जसरी पुरानो घाँसमा हामीले आगो लगाउने बित्तिकै घाँस जलेर कसरी भस्म हुन्छ नि, त्यसरी नै हामी भित्र भएको कर्महरू पनि हामी कर्म ज्ञानको माध्यमबाट, ध्यानको माध्यमबाट, कर्मको माध्यमबाट चाहिँ हामीले तिनीहरूलाई चाहिँ जलाएर नष्ट गर्न सक्छौँ। यो शास्त्रको वचन हो। तर यो चाहिँ तुरुन्तै हुँदैन नि। यो कुनै जादु चमत्कार कुनै पनि त्यो आज गरेर भोलि हुने ठिक भइहाल्ने कुरा होइन। यो त के गर्ने हो त, यो हामीभित्र यति धेरै धैर्य धारण गर्ने, धैर्य हुने क्षमता हुनुपर्दछ। अनि मात्रै ती हरेक समस्याहरू, त्यो जन्मौँ जन्मका कर्म बन्धनहरू अनि मात्रै कटिएर जान्छन्। कतिजनाले त मसित भन्नुहुन्छ कि मैले 11 दिन नाम जपे तर मलाई कुनै पनि त्यस्तो कुनै पनि त्यो परिवर्तन नै भएन भन्नुहुन्छ। त सर्वप्रथम त आफूभित्र यति धेरै त्यो भाव राख्नुहोस् कि विश्वास राख्नुहोस् कि पोजिटिभ, त्यो सर्टकट बाटो कहिले पनि नगर्नुहोस्। हामीले जन्मौँ जन्म कतिलाई हामीले कति वर्षसम्म दुःख दिइरहेका हुन्छौँ, तर आज नाम जपेर भोलि हुने हुँदैन नि। हामीले त त्यो कुरा त्यो चमत्कारिक रूपले त्यो घटित हुँदैन। पहिला सुरुमा त हामीले आफूले आफूलाई यसरी बदल्नुपर्छ कि परमात्माले पनि हामीलाई चाहिँ तिमीहरू पहिला चाहिँ हामी चाहिँ बदलिएको हेर्न चाहनुहुन्छ भगवान्ले। त्यसैले हामी चाहिँ पहिला सुरुमा चाहिँ स्वयं आफू बदलिने, अनि मात्रै 2-4 दिनपछि को त्यो हामी नाटक नौटङ्गी गरेर के पनि हुँदैन। हामीभित्र चाहिँ यति धेरै त्यो सहनशीलता चाहिन्छ हाम्रो जीवनलाई बदल्नको लागि। यो कुनै त्यो सजाय होइन, हामी चाहिँ हामीलाई भगवान्ले सुध्रिनको लागि, हामीलाई अनुशासित बनाउनको लागि त्यो हामीलाई भगवान्ले चाहिँ नियम सिकाउनको लागि हामीले जुन बिर्सिरहेका थियौँ नि जन्म जन्मसँग हामीले प्रार्थना गर्न, पूजा गर्न, हामीले आफूभन्दा ठुलाहरूलाई सम्मान गर्न, आफ्नोभन्दा सानालाई हामीले माया गर्न त्यो बिर्सिरहेका छौँ नि, हो त्यो कुराहरू चाहिँ हामीले भगवान्ले नियमको माध्यमबाट सिकाउनको लागि चाहिँ भगवान् आतुर हुनुहुन्छ। त्यस कारण गर्दाखेरि आजै अहिलेदेखि हामी चाहिँ भगवान्ले चाहिँ ले दिएको त्यो अल्टिमेटममा चाहिँ हामीले के गर्नुपर्छ त, हामीले भगवान्लाई, परमात्मालाई चाहिँ धन्यवाद गर्न पर्यो, प्रार्थना गर्न पर्यो, भाव निकाल्न पर्यो, आफू शुद्ध हुन पर्यो, अनि मात्रै हाम्रो यो प्रार्थना चाहिँ भगवानको चरण समक्ष जान्छ। आज पनि हामी परमपिता परमात्माले यति धेरै दिनुभएको छ, तर हामीले जहिले पनि हामीले धन्यवाद गर्नै बिर्सिरहेका छौँ। आज चाहिँ हामी भगवान्लाई यति धेरै धन्यवाद भनौँ कि हे भगवान, हे परमपिता परमेश्वर, हे गुरुदेव, मेरो जीवनमा हजुरले यति धेरै भक्ति, आराधना, धर्म, कर्म, परोपकार र मलाई जुन जिम्मेवारीहरू दिनुभएको छ नि, ती जिम्मेवारीहरूलाई मैले पुरा यति धेरै विश्वासका साथ, यति धेरै निष्ठाका साथ पुरा गर्न सकौँ। भगवान, मलाई हजुरको आशीर्वादले भरिएको साहस दिनुहोस्, मलाई बुद्धि दिनुहोस्, मलाई प्रेम दिनुहोस्, मलाई शक्ति प्रदान गर्नुहोस् प्रभु। हे परमात्मा, हे प्रभु, मेरो जीवनको सबै थोक हजुर नै हो, यसमा मलाई पूर्ण विश्वास छ। मलाई आफ्नो मनको शान्तिलाई सुरक्षित राख्न सधैँ हौसला प्रदान गरिदिनुहोस् प्रभु, शक्ति दिनुहोस्। जब मेरो वरिपरि दुःखको भारले थिचिएको बेलामा, मेरो वरिपरिका व्यक्तिहरू उग्र भइरहेको बेलामा, अशान्त भइरहेको बेलामा भगवान मेरो वाणी यति धेरै मधुर बनाइदिनुहोस्, यति धेरै अमृत बनोस् कि भगवान जुन वाणीले चाहिँ सबैको चित्तमा मैले शान्ति दिन सकौँ। भगवान हमेसा जीवनमा सही अरूलाई मैले न्यायपूर्ण कार्य गर्न सकौँ भगवान, र मेरो जीवन आत्मा सन्तुष्टिले भरियोस् भगवान। मसित जे छ नि त्यही कुरामा मेरो आत्मा सन्तुष्टिले भरियोस्, मलाई सन्तोष दिनुहोस् भगवान। जीवनको जस्तो सुकै कठिनाई समयमा पनि मैले हजुरप्रतिको यो दृढ विश्वास म भित्र यति स्ट्रङ बनेर, बलियो बनेर बसोस् भगवान। हे प्रभु, हे परमात्मा, मेरो वाणीलाई मैले जहाँनिर मैले नियन्त्रित गर्नुपर्छ नि त्यहाँनिर मैले नियन्त्रित गर्न सकौँ भगवान। जब म मौन बस्नको लागि जरुरी हुन्छ नि त्यति बेला मलाई त्यो मौनको शक्ति प्रदान गरिदिनुहोस् भगवान। मलाई विश्वास, मेरो विश्वास चाहिँ अरूको भलाइ र त्यो सहयोगमा सधैँ लागिरहोस् भगवान। मैले त्यो विश्वास चाहिँ अरूलाई मैले दिन सकौँ भगवान। म भित्र सदैव उत्तम विचारहरू, यति राम्रो राम्रो विचारहरूको बास होस् भगवान। सदैव उत्तम कर्मको बाटोमा म लम्किन सकौँ र मसित जो जो सङ्गतमा छ नि साथी सङ्गतहरूलाई पनि म अगाडि बढाउन सकौँ। त्यही सत्यको बाटोमा म उत्तम कर्ममा म लम्काउन सकौँ भगवान। हजुरको कृपामा मेरो विश्वास सदैव यति धेरै अडिग होस् कि भगवान, दृढ रहोस् कि कहिले पनि नडगमगाओस् प्रभु। म सदैव आफ्नो उत्तम कर्तव्यहरू, जे जे मेरा कर्तव्यहरू छन् नि तिनीहरूलाई मैले यति राम्रोसित पालन गर्न सकौँ भगवान। म भित्र सामर्थ्य छैन त्यो गर्न, हजुरको शक्ति चाहियो भगवान। म ती हरेक ती म उत्तम मेरा कर्तव्यहरूलाई मैले पालन गर्न सकौँ। जब मानिसहरू आफ्नो कर्तव्यबाट टाढा भागिरहेका बेलामा म ती सबै कर्तव्यहरूलाई मैले यसरी पालन गर्न सकौँ कि भगवान मलाई त्यो शक्ति दिनुहोस् भगवान। जस्तो सुकै कठिन परिस्थितिहरूमा पनि म भित्र यति धेरै शान्ति होस्, यति धेरै धैर्य धारण गर्न सकौँ भगवान। म भित्र शान्तिको विचार गर्न सकौँ। म उत्तम विचार र उत्तम कर्ममा यति धेरै साहस भएर म अगाडि लम्किन सकौँ भगवान, लम्किन सकौँ। हजुरले दिएको यो आशीर्वादले मात्रै सम्भव छ। त्यसैले मलाई आशीर्वाद दिनुहोस् भगवान, आशीर्वाद दिनुहोस्। हे प्रभु, हजुरको मन्दिरमा म शिर झुकाउँदैछु भगवान। मेरो मनको विश्वासलाई हमेसा मजबुत बनाइदिनुहोस्, बलियो बनाएर राखिदिनुहोस् भगवान। जब मानिसहरू मेरो विश्वासलाई भत्काउनको कोसिस गर्छन्, जब मेरा ती पाइलाहरूलाई रोक्ने कोसिस गर्छन्, त्यति बेला मेरो हौसला, मेरो शक्ति झन धेरै बढाइदिनुहोस् प्रभु। कसैले पनि मेरा ती विश्वासहरूलाई भत्काउन नसकुन् भगवान। त्यति बेला मलाई हौसला दिनुहोस्, मलाई शक्ति दिनुहोस् भगवान, आत्मबल दिनुहोस्, आत्मशक्ति बढाइदिनुहोस् भगवान, आत्मशक्ति बढाइदिनुहोस् प्रभु। हे मेरो इष्टदेव, हे गुरुदेव, हे युनिभर्स, युनिभर्सल शक्ति हजुरले नै हो यो संसार चलाएको। हे मेरा कुल पितृ जति पनि हुनुहुन्छ हजुरहरू, मेरा माता पिता, मेरो सबै बन्धुहरू, सबैलाई म हमेसा प्रभु, म मेरो वरिपरि जतिजना पनि हुनुहुन्छ नि उहाँहरूलाई म सत्मार्गतिर लगेर जान सकौँ भगवान। सद्बुद्धि प्रदान गरिदिनुहोस् प्रभु, मलाई सद्बुद्धि दिनुहोस्, सद्बुद्धि दिनुहोस्। हे परमपिता, हे परमात्मा, हे कर्मदाता, मेरो जीवनबाट अज्ञानको त्यो जुन अन्धकार छ नि त्यसलाई मेटाएर ज्ञानको प्रकाशमा प्रकाशित गरिदिनुहोस् भगवान। मेरो जीवनलाई प्रकाशित गरिदिनुहोस्। म हजुरको शान्तिको उपकरण बन्न सकौँ भगवान। चारैतिर शान्तिको बिउ रोप्न सकौँ भगवान। मेरो जीवनमा यति धेरै दया, करुणा, प्रेम, क्षमा, सहयोग र अरूलाई सेवा गर्न सक्ने, सहायता गर्न सक्ने भावले मेरो आत्मा भरि भराउ होस् भगवान। कहिले पनि नरित्योस् त्यो आत्मा। त्यो आत्माभरि यति धेरै प्रेम दिनुहोस्, यति धेरै क्षमा दिनुहोस्, क्षमा दिनुहोस् प्रभु। यति धेरै सहयोगको त्यो भावहरू मलाई दिनुहोस्। मलाई मेरो जीवनमा अरूलाई त्यो जुन छ नि बदलाको भावनाबाट मुक्त गराइदिनुहोस्। मैले कसैलाई पनि बदला लिन नपरोस् प्रभु। म शान्तिको बाटो अपनाउन चाहन्छु। हे प्रभु, हे परमात्मा, हे परम हितैषी भगवान, हे कृपा दृष्टि, म माथि कृपा गर्नुहोस् प्रभु। मेरो जीवन पुरा यो मुस्कुराएर मेरा सुखहरू सदा सदा फैलिरहोस् भगवान, फुलिरहोस् ती सुखहरू। अरूलाई पनि यस्तै मुस्कान खुसीहरू म दिन सकौँ भगवान। अरूको जीवनमा पनि खुसीका बिउहरू रोप्न सकौँ हे परमात्मा। मेरो जीवन समृद्धि, स्वास्थ्य, शान्तिले भराउ होस् भगवान। म भित्र म पनि अरूलाई खुसी बाँड्न सकौँ भगवान। म भित्र खुसी भएपछि त म त्यो बाँड्न सक्छु नि भगवान। त्यसैले मलाई यति धेरै खुसी दिनुहोस् कि भगवान, हे प्रभु, सदैव हजुरको कृपा म माथि भइरहोस्। मेरो जीवन सदैव धन्यवादले, कृतज्ञताले भराउ होस्, परिपूरित होस् भगवान। धेरै धेरै धन्यवाद प्रभु, धेरै धेरै धन्यवाद। जे दिनुभएको छ अपार दिनुभएको छ, म यसैको लायक थिएँ होला। त्यसैले भगवान आजसम्म मलाई हजुरको कृपा दृष्टिले मलाई आजसम्म यहाँ पुर्याइदिनु भयो। अझै अगाडि बढ्नमा मद्दत गरिदिनुहोस् भगवान, म मद्दत गरिदिनुहोस् प्रभु। म thank you so much, धेरै धेरै धन्यवाद प्रभु, धेरै धेरै धन्यवाद। मेरो यो शब्दहरू धन्यवाद भनेर कहिले पनि नथाकोस् भगवान, कहिले पनि नथाकोस्। सदैव हजुरको गुणगान गाउन सकौँ भगवान। मेरो वाणीमा मिठास होस्, मेरो वाणीमा तागत होस्, मेरो कर्ममा हजुर साक्षात् प्रकट भइदिनुहोस् प्रभु। धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भावत्। ओम शान्ति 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 शान्ति।